ओके स्टुडेन्ट्स, यहाँ एफ नम्बर चाहिँ ई नम्बर जस्तै भएको भएर मैले स्किप गरेँ। इफ समस्या आउँछ भने हामी क्लासमा सल्भ गर्ने नै छौँ एफ नम्बर, अथवा म अगाडि नै गरिदिन्छु। जी नम्बर चाहिँ यसरी छ है। हुन त मैले यिनीहरू पनि गरिदिन्छु, नगर्ने होइन, फेरि अर्कै सन्देश जाला है। इन्टरनेट माध्यम थ्रु क्लासमा त पढाउँदै पढाउँदैन सरले भने जस्तो होइन, त्यस्तो होइन। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्क गर्नको लागि सजिलो हुन्छ, भिजुअल एड मात्रै हो यो है भन्ने कुरो यसरी बुझ्नु पऱ्यो है त, अरू केही पनि होइन दायाँ बायाँ। ल अब यसलाई हामीले सल्भ गर्दाखेरि जी नम्बरको क्वेसन यस्तो छ, जी नम्बरबाट हामी सल्भ गर्छौँ। यहाँ यो भिडियोमा चाहिँ यसलाई चाहिँ एलएचएसबाट सल्भ गर्दाखेरि हामी के गर्छौँ, क्रस मल्टिप्लाई गरेर सल्भ गर्छौँ। यहाँ हेर त, sine 5 theta cos theta minus cos 5 theta sine theta मैले गरेँ होइन। यसका मुनि के आयो, यो आयो cos theta sine theta, sine theta cos theta, जे भन्दा पनि कुरो उयो। ध्यान दिएर हेर, यो भने के हो, sine A cos B minus cos A sine बीको फर्मुलामा छ। बीको ठाउँमा थिटा छ, ए को ठाउँमा के छ, 5 थिटा छ भने sine A cos B minus cos A sine B भनेको साइनकै फर्मुला हो, माइनस भएको भएर ए माइनस बी हुन्छ। मैले ए नै लेखिदिन्छु हेर त्यहाँ झुकेर, 5 theta minus theta, A minus B हो नि त फर्मुला। भनेपछि यसलाई यस्तो फर्ममा आएको छ भने दोहोरो हुन्छ क्या, साइन ए माइनस बी भन्नु, sine A cos B minus cos A sine B भन्नु दुवैतिरबाट ट्रु नै हुन्छ, जताबाट भन्दा पनि एउटै हो, इक्वल टूको मिनिङ त्यो। अब यता के भयो, साइन थिटा कस थिटा होइन र, देखिरहेछ है। ल अब साइन यतापट्टि के भयो, साइन 4 थिटा भयो, के भयो, साइन 4 थिटा भयो, कामुनि साइन थिटा कस थिटा। यसलाई ध्यान दिएर हेरौँ के आउँछ, यो साइन 2 इन्टु 2 थिटा हो कि होइन, हो नि। यतापट्टि हेरौँ त, ए अब साइन 2 थिटाको फर्मुला के हो, साइन 2 थिटा, थिटा पुरै 2 थिटा भयो क्या। साइन 2 थिटाको फर्मुला के हो, 2 into sine theta cos theta भनेर थिटाको ठाउँमा जे छ त्यो पुरै आउनु पऱ्यो क्या है। अलिक तल तल गएछ थाहा नै नपाउने। साइन 2 थिटा भनेको 2 sine theta cos theta, theta जे छ त्यही आउँछ, बानी बसाल्नुपर्छ यो। Sine theta cos theta clear, यहाँसम्म केही समस्या है? थिटा जे छ साइन 2 थिटाको formula 2 sine theta cos theta, sine 2 थिटाको formula sine 2 theta cos theta हो, थिटा जे छ त्यो पुट गर्ने, फर्मुला त यसै पनि जस्तो छ त्यस्तै आइहाल्छ। तर हामीले तलपट्टिको साइनले डिस्टर्ब गरेर हामीले कस 2 थिटा 4मा चाहिएको छ, यसलाई फेरि खोलिदिउँ त, 2 अलरेडी थियो, साइन 2 थिटाको ओरिजिनल फर्मुला के हो, 2 into sine theta cos theta. अब त यसको लागि त 2 इन्टु थिटा मात्रै भयो नि त होइन। साइन 2 थिटालाई खोल्दा साइन 2 थिटाको फर्मुला के हो, 2 साइन थिटा कस थिटा। यो इन्टु पनि नदेखाउँदा अझै क्लियर हुन्थ्यो कुरो, त्यही हो, इन्टु देखाइ नदेखाइ कुरो उयो। ल कामुनि साइन थिटा कस थिटा, यो साइन थिटा कस थिटा गयो, यसरी च्वाट्ट लाएर गयो है। यो फर्मुला खोलेको कुरो बुझ्दैन क्या स्टुडेन्टहरूले, यो साइन 2 थिटा यो त बुझिसकेको छ होला। यसै गरी यो त ओरिजिनल फर्मुलै हामीले त साइन 2 थिटाकै पढायो नि त पहिला त ओरिजिनली। अब साइन 2 थिटाको ठाउँमा थिटै छ भने त 2 साइन थिटा कस थिटा किन लेख्न नपाउने त? यो पुरै यसको ठाउँमा के आयो, यो आयो, 2 त अलरेडी थियो। अब 2 2 चाहिँ के भयो त, 2 त काट्या छैन, साइन थिटा कस थिटा मात्र काट्यो, 2 2 चाहिँ के आयो 4, अनि कस 2 थिटा रिमेनिङ भनेपछि हाम्रो आरएचएस यसरी आयो। यसरी हामीले हिसाब गर्ने हो क्या है, गाह्रो छैन, एकदम सिम्पल छ, सिम्पल छ। त्यहाँबाट हामी यहाँ आउँदाखेरि कुनै यहाँ रकेट साइन्स युज भएको छैन, सिम्पल छ।